महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकामा गीत सङ्गीतको माध्यमबाट ट्राफिक नियम, सडक अनुशासन र सडक सचेतनाका बारेमा जनचेतना जगाउने अभियान सुरु गरेको छ। अभियान अन्तर्गत कलाकारहरूले सारङ्गीको प्रयोग गरी सन्देशमूलक गीत गाउने गरेका छन्। महाशाखाले गीत सङ्गीतका माध्यमबाट ट्राफिक नियम सिकाउँदा चालक र यात्रुलाई व्यवहारमा लागू गर्न सजिलो हुने भन्दै यस्तो अभियान सुरु गरेको हो।
ट्राफिक नियमबारे जानकारी गराउन र उहाँहरूलाई ट्राफिक नियम, सडक अनुशासन विषयमा चाहिँ जानकारी गराउनको लागि चाहिँ यो सारङ्गी टोली परिचालन गरेका छौँ। र यसको मुख्य कारण के हो भने काठमाडौँ उपत्यकामा धेरै ठाउँमा जथाभावी बाटो काट्ने एउटा त्यो प्रवृत्ति छ र धेरै ठाउँमा हामीले ट्राफिक लाइट सुरु गरेका छौँ। ट्राफिक लाइटमा जेब्रा क्रसिङहरू छ। जेब्रा क्रसिङमा चाहिँ त्यो बत्ती अनुसार चाहिँ नहिँडिदिएमा त्यहाँ पनि समस्या हुन्छ, दुर्घटना हुनसक्छ। त्यसकारण नागरिकहरूलाई त्यो स्थिति नहोस् भनेर उहाँहरूलाई सचेतना गराउनु चाहिँ जरुरी देखेर यो अभियान चलाएको छौँ। र साङ्गीतिक अभियान मार्फत हामीले ट्राफिक नियमका कुराहरू गीतको माध्यमबाट हामीले नागरिकहरूलाई चाहिँ दिन सक्यौँ भने यो कुरो उहाँहरूले ग्रहण गर्नुहुन्छ, यसलाई पालन गर्नुहुन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेका हौँ।
जेब्रा क्रसिङ र आकाशे पुलको प्रयोग, सडक सङ्केतको पालना, मापसे गरी सवारी नहाँक्न, तीव्र गति र लापरवाही साथ सवारी नचलाउन र ट्राफिक नियमको पालना गर्नुपर्ने विषयमा कलाकारहरूले गीत मार्फत आफ्नो प्रस्तुति दिने गरेका छन्। सन्देशमूलक गीत सुन्न उपस्थित भएका सडक प्रयोगकर्ता तथा स्थानीय यस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताउँछन्।
यसबाट सुरक्षाको निम्ति अपनाउनु पर्ने ज्ञानहरू चाहिँ हामीले साङ्गीतिक मार्फत सिक्यौँ। चिट मात्रै र त्यसलाई कारवाही गर्नु मात्रै ठुलो कुरो होइन, मान्छेलाई चेतनाले सुसज्जित गर्ने कुराहरू रहे। चेतनाले हो, त्यसलाई विवेकले प्रयोग गर्ने कुरा हो। 1000, 500, 1500, 2000 काटेर ठुलो कुरो के हुन्न। सबैभन्दा ठुलो कुरो त के हो भने चेतना कुरा हो। चेतना जागृत भइसकेपछि यसको हल त स्वतः भइहाल्छ।
अभियान सञ्चालन भएका चोकहरूमा सडक प्रयोगकर्ताहरू पनि गीत सुन्न पुग्ने गरेका छन्। यो कार्यक्रम सडक प्रयोगकर्ताहरूका लागि निकै प्रभावकारी भएको छ।
यो त धेरै राम्रो हो। यो अब यो जनताहरूलाई यो सूचना यस्तो देखाउनु त यो धेरै राम्रो हो। यो धेरै राम्रो काम गरिराख्नु भएको छ उहाँहरूले। अब हामीले पनि जानेर बुझेर हामीले पनि ट्राफिक नियमको पालना गर्नुपर्छ। अब हामीले नि नमाने त यो गर्नुको केही फाइदै रहेन। हामीले नै नमान्ने हो भने त यो गर्नुको केही फाइदै रहँदैन। त्यही भएर अब हामीले मानेर अब प्रहरीलाई साथ दियो भने चाहिँ अब केही हुन्छ भन्ने आश छ।
सचेतना कार्यक्रममा चालक तथा सडक प्रयोगकर्ता सबैले जान्नुपर्ने ट्राफिक नियम, सडकमा अपनाउनु पर्ने सावधानी, दुर्घटना हुन सक्ने सम्भावित कारण लगायतका विषयमा कलाकारहरूले सारङ्गी रेटेर सचेतनामूलक गीत गाउने गरेका छन्। यो कार्यक्रम उपत्यकाका मुख्य चोकहरूमा एक हप्तासम्म सञ्चालन गर्ने महाशाखाले जनाएको छ।